नेपाली महिला फुटबल टोलीकी पूर्व कप्तान एन्जेला तुम्बाहाम्फो सुब्बाले कोच फ्याक्ट्रीडेले आफूप्रति देखाउने व्यवहार नै फरक थियो भन्ने बताउँछिन्। उनी भन्छिन्, हाम्रो अरू कोचहरूलाई सोद्धा पनि हुन्छ, साथीहरूलाई सोद्धा पनि हुन्छ। उहाँले मलाई निरन्तर डिमोटिभेट गर्ने प्रयास गर्नुभएको थियो। मैले यत्रो सङ्घर्ष गरेर आएको हुँ, तर ठिकै छ, अरू प्लेयर खेलेर देशका लागि राम्रो हुन्छ भने भइहाल्यो नि भनेर आफू चुपचाप बसेको बताउँछिन्। उज्बेकिस्तानमा उहाँले मलाई भन्नुभयो, मेरो कोचिङ जीवनमा गोलकिपरले कहिले कप्तानी पाएको छैन। मैले भने ठिक छ, मैले कहिले कप्तान बन्नेको लागि लडेको पनि छैन। त्यसपछि भन्नुभयो, तिमीबाट म त्यो एन्जेला होइन, अझ धेरै एन्जेला चाहन्छु, तर आफूले सधैँ नै बेस्ट दिइरहेको बताउँछिन्। आफूलाई कोचले जे जस्तो व्यवहार गरे पनि म कोचलाई नराम्रो केही भन्दिनँ, तर चित्त भने धेरै दुखेको बताउँछिन्। क्याप्टेनको बारेमा उनी भन्छिन्, सावित्र भण्डारी क्याप्टेन हुँदा मलाई केही फरक पर्दैन, ऊ त सबैभन्दा मिल्ने साथी हो मेरो, तर मैले त्यो बेला अँगालो हालेर बधाई दिन पनि पाइनँ, त्यसमा दुःख लागेको छ भन्दै सुनाउँछिन्।